Hello guys, good morning from my home. आज यसो हिजो ल्याएको मासु पकाउने कार्यक्रम भइरहेछ होइन। यहाँ अब घरतिर त्यस्तै छ मेरो। आज भर्खर उठियो, हिजो मुस्किल मुस्किलले पुगियो क्या उताबाट, बहुत गाह्रो भयो हिँड्नलाई, समस्या आइलाग्यो। अब प्याज चाहिँ यहाँ यसरी झुन्ड्या हुन्छ होइन। म प्याज एउटा झुप्पो पुरै ल्याइदिन्छु होइन गाइज, एउटा झुप्पो पुरै ल्याइदिउँ।
हो, त्यो झन्ला बनाएर त पुराइला पर किरेटमभित्र
अनि उम्रिया खान त अनि के गर्ने हो?
भने त्यो लैजाऊ।
बाबा लैजाने हो कि त्यो?
अरे खराब हुन लाग्ने हो ऊ,
लैजाऊ न त।
यसरी राखेको हुन्छ नि प्याज। बिराज नास्ता खाऊ नास्ता। हिजो हामीले उता बलि गर्नु लगेको बोकाको मासु चाहिँ अब घर पुगाएर पनि यहाँ अब पकाउनु रेडी भइरहेछ। भान्से हुनुहुन्छ, कपाल यस्तो देखियो, टाउकोमा आयो कपाल होइन। पहाडतिर रमाइलो हुन्छ। मासु छ, यता ड्याडी प्याज काट्दैछन्, झ्याम कि झ्याम। एउटालाई त तजको पत्ता लिन कुदाएको थियो होइन। यही आगोमा बाल्ने यो मसला चाहिँ अर्ग्यानिक मसला छ यहाँ। यो लगभग यसमा 36 जडीबुटी मिलेर बनाएको छ, एकदम एकदम खतरा
यसमा मिक्स मसला पनि छ त।
कति प्याज?
छ। हो जस्मिन प्याज काटो बुवा, टन्नै काटो, त्योमा नहाल, त्योमा नहाल्नु नि, त्योमा हाल्ने होइन, पछि छुट्टै हालौँला।
यसमा हालौँ
उ त्यो उ ल्याउन, सेकुवा ल्याउनु बरु।
यो
मैले यहाँ चाहिँ यो यसको चाहिँ सेकुवा बनाउने प्लानमा छु।
मकाटु
अनि यसको चाहिँ सोर्बा ऊ बनाउँछु, सुप बनाउँछु आज, खुट्टाको सुप बनाउँछु। एकदम दामी सुप बनाउने प्लानमा छु।
ए ऊ नै छ अरे, मैले देखा
कुकरमा सिटी हालेर पछि हाल्दा नि हुन्छ, भुट्दाखेरि पछि हाल्नु कि नो प्रब्लम।
मिक्स मसला।
निमा प्रब्लममा ब्रात मोइ। अब त्यस्तो यहाँको अर्ग्यानिक मसलाहरू मात्रै हुन्छ, यहाँ बजारको त्यस्तो धेरै चाहिँ हुँदैन। गोलभेडाहरू छ हामीसँग। अहिले एकछिन पकाउन सुरु गरिहाल्नुपर्छ झ्यामझुम। म चाहिँ यहाँ सेकुवा बनाउने तयारी होइन, यहाँ बनाइसक्यो, म्यारिनेसन भइसक्यो होइन। सबै यहाँको अर्ग्यानिक मसलाहरू मात्रै छ, बाँकी चाहिँ अब यो सेकिन बाँकी छ। यो कोइलाहरू भएन कि चारकोलमा सेक्यो भने मजाले पाक्छ होइन, एकदम राफले। अझै छ यहाँ एक पोर्सन दुई पोर्सन टक्क भुजाएर चटनीसँग चटनी बनाउँछु अहिले म यहाँ गोलभेडाको। यो चाहिँ यसको चाहिँ अहिले ग्रेभी बनाएर खाने हल्का, बाँकी यसको सुप आइटम आइटम पाक्दैछ यहाँ गाइज, किप वाचिङ ल। सेकुवा पाक्दैछ, सेकुवा पाक्दैछ ल गाइज। हाँसी हाँसी लजाउने, कस्तो फोकस नहाने होला यार, छि के भएको यस्तो यो क्यामेरा। राम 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 राम।
धनियाँ नै ल्याए साथी, धनियाँ दिनु
ए नबोलाकै एकछिन यहाँ सेकुवा बनाउँछु। यहाँ अरे यस्तो छ यहाँ सेकुवा, हाम्रो लोकल अर्ग्यानिक सेकुवा। यस्तरी खानुपर्छ यहाँको पहाडी सेकुवा। हे ए हेमु हेमु टेमु।
हेमु आइरहनु बाबु त
यसरी जुसी हुने गरी पाक्न दिनुपर्छ यो पहाडी सेकुवा होइन, अर्ग्यानिक चुलो, अर्ग्यानिक सेकुवा।
दबान
नबोलाउने खालि। ए वा कस्तो राम्रो सेकुवा।
त्यो त एकान्त ठाउँ जानु भएन बुवा। त्यो नै
एक सिक चाहिँ रेडी भइसक्यो सेकुवाको होइन। यो अलि यहाँ खासै वेल म्यानेज किचन चाहिँ छैन हाम्रो, अब यो कहिलेकाहीँ आएर बसिन्छ।
ल्याएन।
यस्तो एउटा सिक त रेडी भइसक्यो अब खान। यो अलि लाइटिङ नमिलेर हो क्या जुसी नदेखिएको। ल अरे यस्तो छ यहाँ, कस्तो दामी जुसी।
यी सापट्टाको
यो हो नि त जुसी पहाडको मटन सेकुवा।
घरमा मान्छे चप हो, मासु खान चाहिन्छ।
आइ यो चाहिँ उसको लागि, भुटुवाको लागि होइन। मासु यता रेडी छ, सेकुवा पनि पाकिरहेछ।
सेपलाई पनि देखाउनु न
यता एक्जिक्युटिभ सेफ कामै छैन यस्तो सेफको।
हाम्रो सेप।
यसरी पाक्दैछ।
ए त्यो मासु यति भुटो बनाउन राखा दिए साँझ पर्खिने और
पहिला प्याज भुट्नुपर्छ होइन गाइज। एक दुई कुरा बोल त बाबु दसैँको बारेमा बोल त।
दसैँ तिहार भदौ असोज कार्तिक सन्डे।
सन्डे
दसैँ तिहार आयो खाउँला पिउँला रमाउँला
दसैँ तिहार असोज कार्तिक
भन्।
ल यसपछि चाहिँ के हाल्ने?
दसैँ तिहार आयो खाउँला पिउँला रमाउँला भन्।
भुट्यो प्याज भुट्यो
प्याज भुटेपछि मासु हाल्ने,
दसैँ आयो,
नै मसला नि भुटो आज।
मसला
दसैँ तिहार आयो, खाउला पिउला कता बाटो जाउला।
यो मसला, यो पहाडी मसला अलिकति भुट्नुपर्छ क्या, नत्र मजा आउँदैन।
हाल्ने, मसला
यसपछि ल मसलाको रङ्ग हालौँ त, सब हालिदिउँ है एक नराखेर। वाउ ब्राभो, नाइस। यसरी भइरहेछ होइन। यो मजाले रातो हुने गरी भुटिन दिनुपर्छ है साथीहरू, नत्र अनि मिठो हुँदैन। यहाँ एउटा उबालेको छ यार सेकुवाको पिस। धन खाइसिने हो नखाना, यो खाइसिने हो। पालो यो मासुको भुटिने होइन, मासु पनि पर्पर्टी भुटिनु पर्छ पड्किने गरी। ए त सेकुवा डढेको त थाहै भएन त राजाहरू तिमीहरूलाई त। म एकछिनभित्र के गएको थिएँ, ओहो किचन धान्ने मान्छे छैन भने एउटा खोज्नै पर्ला जस्तो छ।
नयाँ ल्याउनु नि त अनि।
ए बाबु कहाँ मासु लगभग लगभग भुटिसकेको छ, पर्पर्टी मसला होला। सेकुवा त म एक्लै खाने गरिरहेको छु अहिलेसम्म त, यहाँ मागेको छैन कोहीले पनि। हे यो सुप चाहिँ खाँदा खानु पर्ला यसको पाया सोर्बा। गाइस गाउँघरको रमाइलो यस्तै भइरहेछ होइन। यहाँ अब यो पुरै गर्मीले चटक्कै पार्यो, अब अरू अरू काम गर्नु पर्यो। अब बाँकीको अपडेटहरू देखाउँदै गर्नेछु होइन। Keep watching guys, see you in next vlog है, बाई बाई। कस्तो दामी ब्याकग्राउन्ड देखिएको के।